धेरै समय दुःख गरेपछि एउटा खुसी आएको छ खतिवडा परिवारमा। लोकसेवा आयोगले धेरैको सपना जस्तै बनेको छ, तर इलामका एक खतिवडा परिवारमा छोराले लोकसेवा पास गरेसँगै खुसी छाएको छ। बुवा भोपाल प्रसाद र आमा तेज कुमारीका दुई भाइ छोरा दुवैजना कम्मर नचलेकै कारण समस्या छ। कम्मर नचलेपछि एक ठाउँमा बसेका उहाँहरूलाई अर्को ठाउँमा सर्न सक्नुहुन्न। दिसा पिसाब गराउन दुवैजना छोराहरूलाई बुबा आमाकै सहारा चाहिन्छ, एकैजनाले सार्न सकिँदैन। सो परिवारमा एउटा खुसी प्रवेश गरेको छ। अपाङ्गता भएर पनि खरिदार खुल्ला तेस्रो स्थानमा लोकसेवा पास गरेपछि सो परिवारमा केही खुसी फर्किएको छ। जन्मिएको करिब 9 वर्षको उमेरदेखि दुवै छोरा हिँड्न नसक्ने भएपछि बुबा आमाले व्हिलचेयरको सहारामा विद्यालयसम्म लैजानु पर्यो। उपचारका लागि नेपालका धेरै अस्पतालमा लगे पनि उपचार सम्भव भएन। व्हिलचेयरमै भए पनि विद्यालय र उच्च शिक्षा हासिल गराउन भएका बुवा आमा ती दिन सम्झेर खुसी हुनुहुन्छ।
पढे नानीहरूले सानो जागिर पनि भेटे, खुसी नै लागेको छ। पहिले व्हिलचेयरमै लाने गरेको थियो। व्हिलचेयरमै भाइहरूले ज्योति विद्या पढाउने त केटाहरूले सबैले गरिदिन्थे, उनीहरूले आफै गर्थे केटाहरूले साथीहरूले। फाउन्डेसन लगाएर चाहिँ अलिक गाह्रो भयो, सिँढी थियो, खुसी नै लागेको छ।
भाग्यअनुसार त्यस्तै हो भन्नु पर्यो, चित्त बुझाउनु पर्यो। त्यस्तै हो, ठिकै छ, राम्रै छ। अब बिहान बेलुका यसो अलिअलि गर्नुपर्छ, बसेकै ठाउँमा खाना दिँदा खाइहाल्छन्, सबै थोक भइहाल्छ। खाना ओर्न दिनु पर्यो, त्यति नै मात्रै हो, अर्को केही छैन दुःख। केही छ, हातहरू राम्ररी चल्छ, राम्ररी लेख्न पढ्न गरिहाल्छन्। आफूले दुःख गरे अनुसार उनीहरूले पढे, राम्रै भयो, जागिर पायो।
इलाम सन्दकपुर गाउँपालिकाको जमुनाबाट इलाम आएर इलाम बजारमा तरकारी बेचेर छोराहरू पढाउन सुरु गर्नुभएको सो परिवारका जेठा छोराले समेत लोकसेवा अन्तर्गत नायब सुब्बाको पहिलो परीक्षा सफल भएर अन्य दोस्रो र तेस्रो परीक्षा लेखिसक्नु भएको छ। हाल पनि बुवा आमाले इलाम बजारमा तरकारी पसल गरिराख्नु भएको छ। कान्छा छोरा आलोकले खरिदारको परीक्षामा सफल भएर हाल जिल्ला हुलाक कार्यालयमा हुनुहुन्छ। गएको जेठमा नियुक्ति लिएर पाँचथरको अमरपुरमा हाजिर गर्न जानुभएका उहाँको इलाममा सरुवा लिएर हाल जिल्ला हुलाक कार्यालयमा कार्यरत हुनुहुन्छ। अमरपुरमा हुँदा पनि चारैजनाको परिवार उतै बस्नु परेको बताइएको छ। आलोक जिल्लामा एक उदाहरण बन्नु भएको छ। मेहनतले नै सफल भइने उहाँको बुझाइ छ।
चुनौती अब मिहिनेत भएपछि, मिहिनेत पुरा पढाइ पुगेपछि पास गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ। एकदमै धेरै उहाँहरूले पनि मिहिनेत गर्नुभयो भनेदेखि सक्नुहुन्छ।
मेहनती र इमान्दार खतिवडा कार्यालयमा समेत राम्रो काम गर्ने कर्मचारीको रूपमा रहनु भएको छ। अपाङ्ग मैत्री कार्यालय निर्माण गरेर उहाँकै सहजतामा समेत आफूहरू लागेको कार्यालय प्रमुखको भनाइ छ।
अपाङ्ग मैत्री नै भनौँ न, अब त्यो अनुसारै बनाइदिएर हामीले अब उहाँको ठेलुवा सेलुवा पुग्ने गरी कार्यकक्षमा ठेलुवा पुग्ने गरी बनाइदिन्छ छ। उहाँले राम्रै गर्नुहुन्छ। उहाँलाई हामीले कम्प्युटरहरू सबै राखेर दर्ता चलानीदेखि लिएर कम्प्युटरमा केही कुरो त्यो राजस्व सम्बन्धी पनि हान्नलाई लगाइराखेको छ। चाहिँ आफै आफ्नै बल बुद्धि लगाएर भए पनि सरकारी निजामती जागिरमा प्रवेश गर्नुभएको।
केही व्यक्ति अझै पनि सामान्य अपाङ्गता हुँदा माग्दै हात थापेर खाने गरेका छन्, तर मेहनत गर्दा सफल भइने उदाहरण नै बन्नु भएको छ उहाँहरू। कार्यालयमा कम्प्युटर चलाउने र दर्ता गर्ने काम उहाँले नै गर्दै आउनु भएको छ। उहाँको पदोन्नति होस् अनि दाजु भोपाल पनि आगामी परीक्षामा सफल बन्नुहोस्, हाम्रो कामना छ।